धर्म ध्वजालाई फेरि अगाडि बढाउनुपर्छ, हाम्रो वैदिक सभ्यतालाई फेरि पुनर्जागरण गर्नुपर्छ, हाम्रो संस्कृतिलाई फेरि अगाडि बढाउनुपर्छ र हामी फेरि विश्वगुरु बन्नुपर्छ। हामीले यहाँको हिमकन्दराबाट भनेको यस्ता देश प्रसूतस्य सकाशा दग्र जन्मन सुमसुम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानवा। हामीले यहाँ हिमालबाट भनेको, यहाँको हिमकन्दराबाट भनेको, हामीले यही गाउँ बस्तीबाट हामीले विश्वलाई सनातन संस्कृतिको शिक्षा दिएको, हामीले विश्वलाई वेदको शिक्षा दिएको, हामीले विश्वलाई पुराणको शिक्षा दिएको र त्यो शिक्षा फेरि हामी दिन सक्छौँ, हामी त्यो सम्भव छ हामीबाट भनेर जुन जागरण लिएर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा मेरो सादर प्रणाम छ। र मलाई विषय दिनुभएको थियो धर्म संस्कृति। म यहाँ प्रवचन गर्न आएको होइन। हाम्रो धर्म के हो? हामी हिन्दू वैदिक सत्य सनातन धर्म भन्छौँ। हाम्रो धर्मभित्र के छ, हाम्रो संस्कारभित्र के छ, हाम्रो संस्कृतिभित्र के छ, यो विषयमा बोल्न चाहन्छु। हामीले धर्म केलाई भन्ने, हामीले संस्कार केलाई भन्ने, हामीले संस्कृति केलाई भन्ने? अहिले त धर्मको नाममा विभिन्न विकृति आएको छ। हाम्रो धर्म त्यति गए गुज्रेको धर्म होइन। धर्म भनेको हामीले वेदो खिलो धर्म मूलम, हामीले वेद विहित जुन कर्म हो त्यसलाई हामीले धर्म भन्यौँ। र महाभारतमा आयो धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। यदि धर्मलाई विनाश गर्यौँ भने धर्मले हामीलाई विनाश गर्छ। के हो धर्मलाई विनाश गर्ने भनेको? धर्म भनेको के हो? धर्म के हो रक्षा गर्ने भनेको? रक्षा गर्ने भनेको आचरण गर्ने हो। धर्मको के रक्षा गर्ने के हो? धर्म त केही वस्तु त होइन, गाई होइन धर्म, गोरु होइन धर्म, धर्म देखिने चिज होइन, धर्म आचरण हो। यदि तपाईँले धर्मको अनुकूल आचरण गर्नु हो भने धर्मले तपाईँको रक्षा गर्छ। यदि धर्म अनुकूल तपाईँको आचरण भएन भने तपाईँको पतन सुनिश्चित छ, तपाईँको विनाश सुनिश्चित छ। अहिले सामाजिक व्यवस्था हेरौँ, सबै पतनोन्मुख छ। छोराले बाले भनेको मान्दैन, छोराले आमाले भनेको मान्दैन, छोरीले आमाले भनेको मान्दैन। बेलुका आएर के भन्छ? ड्याडीको दिमाग खराब, आमाको दिमाग खराब, नकराउनुस् भन्छ। हामीले आचरण गरेनौँ। हामी भन्छौँ बिहान ब्रह्म मुहुर्तमा 4 बजे उठ्नुपर्छ, सूर्योदय हुनुभन्दा अगाडि उठ्नुपर्छ, सूर्य उदाउनुभन्दा अगाडि उठ्नुपर्छ र सूर्यलाई उठाउने तागत हामीसँग हुनुपर्छ, हामी 4 बजे उठ्नुपर्छ भन्छौँ। अहिलेका त्यसलाई भन्ने हो भने कुम्भकर्णहरू 10 बजेसम्म सुत्छन् र मम्मी चिया तयार भएन, ड्याडी चिया तयार भएन। अनि कसरी हाम्रो धर्मको संरक्षण हुन्छ? के बिहान उठ्नु नराम्रो हो? विज्ञानले प्रमाणित गरेको छ बिहान 4 बजेदेखि 6 बजेसम्मको शुभ मुहुर्त, त्यसमा उठ्यो भने तिमीसँग विश्वका तमाम चेतनाहरू प्रतिबिम्बित हुन्छ, त्यो सूर्यको किरण तिमीसँग आउँछ। र हाम्रा पिता पुर्खाले प्रार्थना गरेका थिए, तच्चक्षुर्देवैदं पुरस्तात् शुक्रमुच्चरत्त पश्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस शरदः शतात्त। हे सूर्यदेव भनेर हामीले प्रार्थना गर्यौँ, मलाई त्यो तिम्रा प्रदीप्त किरणहरूले मलाई जाज्वल्य बनाइदे, मेरा सन्ततिहरू सयौँ वर्षसम्म, सयौँ वसन्तसम्म निरोगी रहून्। मेरा पिता पुर्खाहरूले मलाई यही सिकाएका थिए, मेरा सन्ततिहरू म निरोगी भएर बाँचौँ, सयौँ वसन्त निरोगी भएर बाँचौँ, मेरा आँखाले 100 वर्षसम्म राम्रोसँग देख्न सकोस्, मेरा कानले 100 वर्षसम्म राम्रोसँग सुन्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने सूर्य उदाउनुभन्दा अगाडि नै हामीलाई त सूर्यले उदाउन थाल्यो, सूर्यले उठाउन थाल्यो। जबसँग हामीलाई सूर्यले उठाउन थाल्छ तबसँग हामी लफुङ्गा भयौँ, अनि हामीलाई रोग लाग्छ, अनि हामीलाई विभिन्न किसिमका मानसिक तनाव हुन्छ, अनि हामी भन्छौँ बाहिरबाट विधर्मीहरू आउँछन् र डम्फो बजाउँछन् र आएर ए बाबु तिमी यहाँ नाच्यौ भने, तिमी यहाँ प्रार्थना गर्यौ भने, तिमी यहाँ गर्यौ भने रोग निको हुन्छ। प्रार्थना गरेर रोग निको हुने भए सबभन्दा धेरै चर्च कहाँ छ थाहा छ? युरोपमा छ। सबभन्दा धेरै चर्च कहाँ छ थाहा छ? अमेरिकामा थाहा छ। यदि प्रार्थना गरेर नै रोग निको हुन्छ भने सबभन्दा धेरै हस्पिटल युरोप र अमेरिकामा किन खोल्नु पर्थ्यो? हस्पिटल बन्द गर्दै भएन, चर्च चलाए भएन? प्रार्थना हाम्रो धर्ममा पनि प्रार्थना छ, प्रार्थना गर्नुपर्छ, तर मन शुद्धताका लागि प्रार्थना गर्ने हो, तन शुद्धताका लागि प्रार्थना हुँदैन, रोग निकोका लागि प्रार्थना होइन। तिम्रो मनोरोग निको गर्नु छ भने बल्ल प्रार्थना गर्ने हो, मनको रोगका लागि, अध्यात्मका लागि प्रार्थना हो। नत्र हाम्रा पिता पुर्खाले आयुर्वेद बनाउँदैनथे, त्यो शरीरको चिकित्साका लागि आयुर्वेद बनाएको हो। हाम्रा पिता पुर्खाले योग प्रतिपादन गर्दैनथे, त्यो शरीरको लागि योग बनाएको हो। हाम्रा पिता पुर्खाहरूले योगको आविष्कार गरे, हाम्रा पिता पुर्खाहरूले आयुर्वेदको आविष्कार गरे। अहिले पनि विश्वको त्यस्तो जसको साइड इफेक्ट छैन त्यो कोहीसँग छ भने हामीसँग छ, हाम्रो धर्मसँग छ। विश्वको कुनै पनि अरू धर्मसँग आयुर्वेद छैन, मेडिसिन छैन, तर हामीसँग हजारौँ वर्ष अगाडिदेखि हामीसँग मेडिसिन थियो। अहिले त म तपाईँहरूलाई भनौँ, विश्वमा दुईटा व्यापार चलेको छ। एउटा हतियारको व्यापार चलेको छ। अमेरिकाले विश्वभरि साम्राज्य चलाएको छ भने हतियारको बलमा साम्राज्य चलाएको छ। अहिले सबभन्दा ठुलो व्यापार हतियारको हो र दोस्रो व्यापार सबभन्दा ठुलो व्यापार मेडिसिनको हो। मेडिकल माफियाहरू विश्वमा सबभन्दा धेरै चलबलाएका छन् र तपाईँहरूलाई औषधि लिएर आउँछन् र औषधि खुवाउँछन्। हरेक मेडिसिन औषधिको साइड इफेक्ट छ। चाहे त्यो सिटामोल खानुहोस्, टाउको कम गर्नका लागि तपाईँको किडनी खराब भइरहेको छ। सिटामोल खाँदा खाँदा किडनी खराब भएर हस्पिटल जानु परेको छ। हरेक औषधिको साइड इफेक्ट छ अहिलेको विज्ञानले लिएर आएको औषधिमा। तर हाम्रो धर्म, हाम्रो दर्शन र हाम्रो परम्परासँग जोडिएको आयुर्वेद हो जसको साइड इफेक्ट छैन। अहिले पनि विश्वले मानेको छ हामीसँग धर्म छ, हामीसँग दर्शन छ, हामीसँग योग छ, हामीसँग प्राकृतिक चिकित्सा छ, हामीसँग मनलाई शुद्ध कसरी गर्ने, यी तमाम बाटो हुँदा हुँदै पनि हामी बाटो बिराउने, तमाम बाटो हुँदा हुँदै पनि हामीले बाटो बिरायौँ र हामीले हाम्रो आचरण बिर्स्यौँ र भन्न थाल्यौँ हाम्रो धर्ममा केही पनि छैन, हामी त्यस्तो गए गुज्रेका होइनौँ। हाम्रा पिता पुर्खाहरूले एक मुठी सातु खाएर, एक मुठी मकै खाएर पनि आफ्नो सनातन संस्कृति र धर्मलाई जोगाए। अहिलेको परिवेशमा आउँदा तपाईँहरूले यदि धर्म जोगाउन सक्नु भएन भने, आफ्नो परम्परा सुरक्षित गर्न सक्नु भएन भने, आफ्नो संस्कृति सुरक्षित गर्न सक्नु भएन भने भोलिपल्ट तपाईँको छोरोले, तपाईँको नातिले तपाईँलाई भन्नेछ नामर्द कति नपुंसक रहेछ, हाम्रा पिता पुर्खा कति नपुंसक रहेछन्, त्यो लान्छना तपाईँलाई लाग्न सक्छ। सचेत रहनुहोला। आफ्नो संस्कार र आफ्नो संस्कृति, आफ्नो परम्परा र आफ्नो सदाचारलाई यदि भुल्ने हो भने त्यसैलाई भन्छन् मरेको। सास फेर्न बिर्सिएर मरेको मात्रै मरेको होइन। मर्या त तपाईँहरू आजै मर्दै हुनुहुन्छ। आज जाग्नु भएन भने तपाईँलाई 10 वर्षपछि तपाईँकै छोरा नातिले धिक्कार्नेछ र भन्नेछ कति नपुंसक, कति कायर, कति आफ्नो सनातन संस्कृतिलाई रक्षा गर्न नसक्ने भनेर तपाईँका सन्ततिले तपाईँलाई गाली गर्नेछ। म एउटा कथा तपाईँलाई सुनाउँछु। अहिले हाम्रो स्थिति के छ? बिरबल र अकबरको एउटा कथा छ। अकबर जहिले पनि हिन्दूहरूलाई तलै झार्न खोज्ने। एक दिन मर्न लागेको गाई अकबरले ल्याएछ र बिरबललाई भनेछ, यो गाई मर्न लागेको छ, लैजा, यसलाई मर्नु हुँदैन, जसले मर्यो भनेर मलाई आएर सुनाउँछ म उसैलाई मृत्युदण्ड दिन्छु। गाई लए, मर्न लागेको गाई मरि नै हाल्यो। अब के गर्ने? सब हिन्दूहरूको रुवाबासी चल्यो। चलेपछि अब के गर्ने? बिरबल कहाँ गए, लौ हाम्रो त अब मर्ने भइयो, हामीलाई अब राजालाई गएर सुनाउनु परिगयो। सधैँ सोध्छन् गाई के भइरहेछ भनेर सोध्छन्, गाई त मरिसक्यो। अनि अकबर त्यसपछि बिरबलले भने चिन्ता नगर, म छु, म मिलाउँछु। अनि त्यसपछि गए अकबर कहाँ, अनि मैले गाई दिएको थिएँ नि, गाईको हालचाल के छ? गाईको हालचाल पनि एकदम ठिक छ महाराज। गाई के गरिरहेछ? गाई एकदम राम्रो छ महाराज, त्यसले खाना चाहिँ छोडेको छ, अचेल खाना छोडेको छ, हिँड्दा पनि हिँड्दैन महाराज। ए हिँड्न पनि छोड्यो, हिँड्न पनि छोड्यो। अचेल त त्यो त बस्दा नि बस्दैन महाराज, बस्न नि छोड्यो, अझ सुतिराखेको छ। अनि त्यसपछि उसले त महाराज अरू त सबै चिज छोड्यो, त्यसले त सास फेर्न पनि छोड्यो महाराज। त्यो त मर्या भने सास फेर्न छोड्या भने हो। मैले पनि यही भन्न खोजेको हो। अब मृत्युदण्ड त हजुरलाई दिनु पर्यो, गाई मर्यो भनेर हजुरले भन्नुभयो। हाम्रो धर्मको पनि अहिले यही स्थिति छ। तपाईँका हेर्नु होला, श्रीमान उतातिर रमाइलोको लागि खान पाइन्छ पिउन पाइन्छ भनेर अहिले त आउँछ नि मण्डली र मिसनरी के के हो, के के आउँदो रहेछ, टिका पनि लाउन हो नि, नाच्न नि हो नि, त्यो स्लो पोइजन हो। विचार गर्नु होला। यदि तपाईँका कोही गएका छन् भने एउटा सच्चाइ कि के भन्ने आएछ, अचेल ठाउँ ठाउँबाट लखट्न सुरु गरे। यदि सच्चाइ ठिक हुन्थ्यो भने त उसकै देशमा व्यापार चलाएर बस्थ्यो नि, मेरो देश किन आउनु पर्थ्यो, तपाईँको मातृभूमिमा किन आउनु पर्थ्यो? यदि व्यापार चलाउनलाई युरोपमै व्यापार चलिहाल्थ्यो। युरोपमा अहिले चर्चहरू सबै बन्द छन्, सबै बन्द छन्। हिन्दूहरूले चर्च किनिराखेका छन्। उनीहरूको चर्च नचलेर अब चर्च चलाउनका लागि सच्चाइको नाममा, मण्डलीको नाममा, मिसनरीको नाममा, कन्भेन्टका नाममा तपाईँका छोराछोरीलाई, तपाईँका श्रीमान श्रीमतीलाई बेकुफ बनाउन आइरहेका छन्। यिनीहरूलाई राँको बालेर लहट्नुपर्छ। यदि हिम्मत तपाईँसँग छ भने, यदि वैदिक सत्य सनातन धर्मको अनुयायी हुने हो भने यदि हाम्रा पिता पुर्खाको रगत यदि तपाईसँग छ भने, यदि विश्वामित्र भरद्वाज अत्रि विश्वामित्र गोत्रका यदि तपाईँ गोत्रका अनुयायी हो भने, यदि आमाको दुध खाएको हुनुहुन्छ भने, यदि नेपालमा बस्नुभएको छ भने, यदि नेपालप्रति प्रेम गर्नुहुन्छ भने, हामीले बाहिरबाट कोही देवी देवता ल्याएर आएनौँ। हामीले त यहीँको ढुङ्गालाई पूजा गरे हो कि होइन? हामीले यहीँको कुकुरलाई पूजा गरे हो कि होइन? कुकुर तिहार माने हो कि होइन? र हामीले गाईलाई माने हो कि होइन? किन भन्दाखेरि हाम्रो जीवनमा सहयात्री बने गाई, हाम्रो जीवनमा सहयात्री बन्यो पिपल, हाम्रो जीवनमा सहयात्री बन्यो तुलसी, त्यही भएर तुलसी पूजा गरे हो। बाहिरबाट हामीलाई जेरुसलमबाट देवता ल्याइरहनु पर्दैन, हामीलाई मक्का मदिनाबाट देवता ल्याइरहनु पर्दैन, हामीसँग यहीँ छ। हामीले गौरीशङ्करलाई पूजा गरेको हो, गौरीशङ्कर हिमाललाई पूजा गरेको, हिमाल हाम्रो हो। हामीले नदीलाई प्रणाम गरेको, नदी हामीसँग सभ्यता गाँसिएको छ। हामीले यहीँको शालिग्रामलाई पूजा गरेको, ढुङ्गा हामीलाई घर बनाउन चाहिन्छ, ढुङ्गाकै रूपमा मान्नुहोस्। हामीले यहीँका देवी देवता पूजा गऱ्यौँ, यहीँका जात्रा मान्यौँ, मच्छिन्द्रनाथ जात्रा, भोटे जात्रा, नाग देवता, हामीले यहीँका तमाम वृक्ष वनस्पति, यहीँका जीव जन्तुलाई हामीले मानेका हौँ भने हामी कसरी अवैज्ञानिक भयौँ? के माटोलाई मान्नु नराम्रो हो? के यहाँको ढुङ्गालाई मान्नु नराम्रो हो? त्यसो भने त छोड्दै भइगयो नि त। हेर्नुहोस्, राज्य यही संस्कृतिले बन्ने हो। यदि राज्य छिन्न भिन्न बनाउनु छ भने माताजी तपाईँले तिलहरी लगाउनु भएको छ, त्यो तिलहरीलाई छिन्न भिन्न बनाउनु पर्यो भने के गर्नुपर्छ थाहा छ? भयङ्करको हम्मर ल्याएर हम्मरले ठोक्नुपर्छ। होइन, एउटा कैँची लिएर आउनुहोस्, त्यसको धागो काटिदिनुहोस्, बास छर्र बर्र हुन्छ। राज्य भनेको संस्कृतिले जोडेको हुन्छ। जब राज्यलाई टुक्राउनु छ भने त्यो संस्कृतिलाई काटिदियो भने राज्य छिन्न भिन्न हुन्छ। अहिले हामीले जुन नेपाल राज्य, नयाँ नेपालको जुन कल्पना गरेका छौँ नि, राज्यको भित्रको संस्कृति काटेर नयाँ नेपाल बन्दैन, संस्कृतिलाई जोडेर नयाँ नेपाल बन्छ। हामीले किराँतलाई पनि मानेको हो, हामीले बुद्ध हाम्रै भूमिको हो। यदि शान्तिको सन्देश हामी नै दिन सक्छौँ, संहारको लागि रुद्रलाई हामीले मानेको, यदि संहार गर्नुपर्छ भने हामी रुद्रका पूजा गर्छौँ, शान्तिका लागि हामी बुद्धको पूजा गर्छौँ, हामी गणेशका पूजा गर्छौँ, हामी पार्वतीको पूजा गर्छौँ। यदि मातृचिन्तन हामीलाई चाहियो भने हामी पार्वतीको चिन्तन गर्छौँ। अनि हामीसँग सबै छ। मालाया सूत्र विच्छेदे श्रियन्ते मणयो यथा। यदि मालालाई छिन्न भिन्न बनाउनु छ भने धागो काट्दै हुन्छ। तथा संस्कृति विच्छेदे राष्ट्रम सिरिएत खण्डस। यदि राष्ट्रलाई टुक्रा टुक्रा बनाउनु छ भने, राज्यलाई छिन्न भिन्न बनाउनु छ भने, यदि परिवारलाई छिन्न भिन्न बनाउनु पर्छ भने तपाईँको संस्कृति काट्न सुरु गरे हुन्छ। आज त्यही भइरहेको छ। तपाईँको श्रीमानलाई थाहा छैन श्रीमती कहाँ गएकी छिन्, कहाँ नाच्न जाइन् रे शनिबार, कता सच्चाइ टिका लाउनु हुने, के पनि गर्नु हुने, श्रीमानलाई थाहा छैन। अनि श्रीमतीलाई थाहा छैन श्रीमान कता गएका छन्, खान पाइन्छ लाउन पाइन्छ। ए खाना र लाउनै चाहिने भयो आउन, हामी नै खुवाइदिन्छौँ नि। खाने र लाउने हाम्रो धर्मको मूल होइन। धर्म भनेको खाना र लाउनका लागि होइन, त्यो त तिम्रो मनको शान्तिका लागि हो। धर्मले तिम्रो चाहिँ रोग निको हुँदैन। म भन्छु, म वेद पढेको छु, भागवत पढेको छु, इतिहास पढेको छु, 20 वर्ष गुरुकुल पढेर संस्कृत पढेको हो, मलाई थाहा छ। यदि मैले भन्दा नि पत्याउनु हुन्न भने बाहिरबाट आएको त्यो फेरि सच्चाइको प्रमुख को थाहा छ? ड्राइभर, गाडी चलाउने ड्राइभर, उसले भने मान्न थाल्नुभयो। अब त्यति माथि पुग्यो भनेपछि तपाईँहरूलाई अब यो चाहिँ के भयो भने यो मन्द विष हो, मन्द विष हो। यो विचार गर्नुहोला बिस्तारै बिस्तारै। तपाईँहरूलाई कहाँबाट खाल्टोतिर लगेर टमटम आउँछ नि संस्कृतमा, टमटम टटम टम टटटम टटम टह, तलका तल तल तल। हामीले लक्ष्मीप्रसाद देवकोटाले भन्छन्, पृथ्वी बसी स्वर्गमा हेर्ने छन् हाम्रा नजर, तल नै बसी तल नै हेरी बिलौना नगर। हामी कहाँ उदात्तमा लान लागेको, तपाईँहरूलाई साक्षात भगवान बनाउन लागेको। हाम्रो धर्मले त्यही भन्छ, कर्म त गर्नै पर्छ, ईश्वरले त कर्म गर्नु पर्यो, श्रीकृष्ण त जन्मिनु पर्यो, हरेक देवता त जन्मिनु पर्यो। यो त कथा त एउटा मिथक मात्रै हो, कर्म गर्नै पर्छ। धर्मको अर्थ के हो भने तपाईँको मनको शुद्धताका लागि मात्रै हो, मनको शुद्धताका लागि मात्रै हो, तपाईँको मनको शान्तिका लागि मात्रै हो। कर्म गर्नै पर्छ। यही चिज हाम्रा धर्मले सिकाइरहेको छ भने हामीलाई जानु कहीँ पनि छैन, हामीसँग सबै चिज छ, बुद्धको दर्शन हामीसँग छ। मन्दिर नगए पनि हामी हिन्दू हुन्छौँ, मन्दिर नगए पनि, देवतालाई पूजै नगरे पनि हामी हिन्दू हुन्छौँ। हाम्रा 12वटा दर्शन छन्, 6वटा आस्तिक दर्शन, 6वटा नास्तिक दर्शन। एउटा दर्शनले त के भन्छ थाहा छ? तेरो त भगवानै छैन, के को भगवान? यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। जति दिन बाँचिन्छ बाँचिन्छ, ऋण ल्याउने हो, टन्न आनन्दसँग मोज मस्ती गर्ने हो। हाम्रो हिन्दू धर्मको एउटा दर्शन छ, हामीले उसलाई पनि मान्यौँ, के मान्यौँ भन्दाखेरि तिमी त चारबाग दर्शन, तिमी भगवान मान्दैनौ, म मान्दिनँ, के चाहिँ मान्छौ त भन्दाखेरि म आफूलाई मान्छु। जब आफूलाई मान्नेलाई हामीले के गर्यौँ भने भगवानै नमान्ने, वेदै नमान्ने, धर्मशास्त्रै नमान्नेलाई पनि हामीले दर्शनको रूपमा स्थान दियौँ भने हामी यति उदार धर्ममा रहेर पनि, यदि अझै पनि आँखा खुलेन भने कहिले खुल्ने? अझै पनि आँखा खुलेन भने कहिले खुल्ने? म एउटा अर्को सानो एउटा कथा सुनाउँछु, हामी कस्ता चरित्रका छौँ। चारवटा समय छ होइन, चारजना चोर रहेछन्, चारजना चोर एकदम मिल्ने, एउटाले अर्कोको लागि ज्यान दिन पनि तयार। तपाईँहरूको अहिले त्यही छ, श्रीमानले भन्छन् श्रीमतीलाई, तिमी नभए त म त मरिहाल्छु भन्छ, श्रीमानले त्यही भन्छन् म त मरिहाल्छु। तर भित्र के छ भन्ने कुरो यही चारजना चोरको कथामा आउँछ। वर्ष दिनमा एनिभर्सरी डे मनाउनु पर्यो भने अगाडि भेटघाट होइन, फेसबुकमा चाहिँ पोज दिएको फोटो हालेर एनिभर्सरी डे मनाउने हामीहरू अहिले त्यो बिग्रिया हो, सांस्कृतिक पतन हो त्यो। अगाडि बसेर कुराकानी हुँदैन, एउटा कोठा र अर्को कोठा बसेर फेसबुकमा म्यासेन्जरमा च्याट हुन्छ, तर अगाडि बसेर कुराकानी हुँदैन। हाम्रो संस्कृतमा आएको, यो संस्कृतिमा आएको विकृति हो। ठिक छ, प्रविधिको प्रयोग गर्नुपर्छ, प्रविधिले हामीलाई सजिलो बनाएको छ, तर त्यति नामर्द छैनौँ श्रीमान र श्रीमती सँगै बसेर कुराकानी गर्नुपर्ने, एउटा कोठा र अर्को कोठाबाट मोबाइलमा च्याट गरेर एनिभर्सरी डे मनाउने। चारजना चोर, एउटाले अर्कोलाई ज्यान दिन पनि तयार। त्यसपछि चोरी गर्ने उनीहरूको धर्मै रह्यो। एक दिन यस्तो राज्यले यसरी टाइट गर्यो, अब चोरको काम छैन। राज्यले टाइट गरेपछि अब उनीहरूले केही पाएन, नपाएपछि जङ्गलमा गए, जङ्गलमा केही खान पाइन्छ कि भनेर जङ्गलमा हिँड्दै हिँड्दै गएका थिए। एउटा भयङ्करको गुफा रहेछ, गुफाभरि सुनै सुन। अब चोरलाई के चाहियो? सुनै सुन छ, तर सुनले खान मिल्दो रहेछ। अहिले हाम्रो समस्या यही भएको छ। पहिला तथा नाम गरेर अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति भनेको छ नि, दुनियाँलाई मारेर दुनियाँलाई लुटेर प्रशस्त पैसा कमायो, अनि उमेर भएपछि सुगर प्रेसर के के हो के के हो, अनि खान केही पनि हुँदैन, सबै त्यही छ। अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति हाम्रो सनातन धर्मले दिएको। अब सुन त भेट्यो, सुन खानु भएन, पेटमा भोक लागेको छ, के गर्ने? त्यसपछि दुईटा साथीलाई भने हामी दुईजना यहाँ यो कुरेर बस्छौँ, तिमीहरू दुईजना काहीँ गाउँमा एउटा सुनको यो लिएर जाऊ, खानेकुरा लिएर आओ। गइसकेपछि दुईजना त्यहाँ बसेका, दुईजनाको मनमा अब पाप आयो, होइन ती दुईटालाई किन बाँड्ने यो सुन? तिनीहरू आएपछि हामी दुईजना आधी आधी बाँडौँ, यत्रो सुन छ, तिनीहरूलाई मारिदिउँ। पहिला एक अर्काका लागि ज्यान दिन तयार, अब धनका लागि के भयो भन्दाखेरि ज्यान लिन तयार भए, अब मार्ने तिनीहरूलाई भनेपछि ढुङ्गा सुङ्गा सब ठिकठाक बनाए, उनीहरू पनि लिएर आए, खानेकुरा लिएर आए, साथीहरू यहाँ छन् भनेर। अनि त्यसपछि उनीहरूले त्यो भोजन त्यहाँ राखेका थिए, दुईजना साथी मिलेर अर्को दुईजना साथीलाई मारिदिए। पैसाका लागि मारकाट चल्यो। अहिले पनि भएको त्यही हो, आफ्नो धर्म संस्कृति बेचे केका लागि थाहा छ, त्यहाँ गएपछि पाइन्छ। अहिले त त्यो युनिटी जस्तो छ नि, सरकारले एउटा बैङ्किङ युनिटी चाहिँ बन्द गरिदियो, अर्को युनिटी चाहिँ बाँकी छ, धर्मको युनिटी बाँकी छ। 10जना लगेपछि उसको लागि खातामा पैसा आउन सुरु हुँदो रहेछ। त्यो अहिले चलेको छ नि यो युनिटी क्या, सच्चाइ युनिटी, मण्डली युनिटी, मिसनरी युनिटी। मलाई भन्न डर छैन, जोगी हो। त्यसै गरी उनीहरूले पनि त्यो मनमा पाप आयो। अहिले समाज विखण्डन त्यही भएर भइरहेको छ। हामी चाहिँ मिलेर बसेका थियौँ, मिलेरै आचरण गरेका थियौँ। अनि त्यसपछि मार्दै धर्म, त्यसपछि उनीहरूले पनि के गरे भन्दाखेरि त्यहाँ राखेका थिए त्यो भात, उनीहरूले अब खाउँ अनि यो सुन लिएर जाउँ। उनीहरू पनि के कम थिए, अब जो भोजन लिन गएका थिए उनीहरूले पनि विचार गरे तिनीहरूलाई किन दिने यो सुन, हामी टन्नै भात खाउँ, यसमा चाहिँ विष हालेर अनि त्यसपछि त्यो लैदिउँ भनेपछि त्यहाँ विष हालेको थियो, उनीहरूले त्यो खाए। आखिर चारैजना के का लागि लडे त, के का लागि मरे? हाम्रो पनि स्थिति यही हुनेवाला छ। अहिले हामीलाई विभिन्न रिसिभीका कारणले गर्दा, विभिन्न सामाजिक उसले गर्दा होला हामीसँग विभेद होला, त्यो तपाईँ र मेरो घरभित्रको कुरो हो। होला हामी शास्त्रमा केही विमति होला, हाम्रो त 3000 4000 वर्ष अगाडि लेखेको मनुस्मृतिमा विभेद किन नहुने? 4000 वर्ष अगाडिको लागि लेखेको, जबकि हामीलाई 2047 सालको संविधान 2051 सालमा आउँदाखेरि काम लागेन भने 3000 वर्ष अगाडि लेखेको संविधान मनुस्मृति अहिले हुबहु मिल्नुपर्छ भन्ने के छ? जब 51 सालमा काम 63को अहिले काम लागेन, अहिले पनि केही उफ्रिरहेका छन् भनेपछि हाम्रो धर्म परिवर्तन हामीले गर्न सक्छौँ। तर हामी भित्रै बसेर गर्ने हो, बाहिरकाले आएर कसैले सदनमा यो च्यात्छु र यो च्यात्छु भनेर उनीहरूले गर्ने होइन, तपाईँ हामी बसेर गर्ने हो। गर्नुपर्छ भने हामी बसेर गर्न सक्छौँ।
तर ख्याल राख्नुहोला, हामीले हाम्रो घुँडा काट्यौँ भने हामी हिँड्न सक्दैनौँ। अहिले हामीले आफ्नै खुट्टा बञ्चरो हानिराखेका छौँ र आफ्नो सन्ततिलाई कहाँ हालिराखेका छौँ, यो विचार गर्ने बेला आएको छ। र यो महायज्ञले, यस्तै ज्ञान यज्ञले पक्कै पनि तपाईँहरूलाई त्यो शास्त्रको चेतना 7 दिन यहाँ आएर सुन्नुहोला, सकेको सहयोग गर्नुहोला। हेर्नुहोस्, दान गर्नुहोला। हाम्रो धर्मले भनेको छ 10% दान गर्नुपर्छ। अहिले त त्यो मण्डली र मिसनरीमा गएपछि चाहिँ 10% दान गर्नुपर्ने। मैले एउटा सुनेको, एकजना भएछन्, के गरे भन्दाखेरि यो खसी बेच्न लान्ला, होइन अहिले त दसैँ नै आएको छैन, कसरी खसी बेच्न लान्ला भनेको उहाँको लगाएर 10% बुझाउनु पर्ने। मेरो यही एउटा खसी थियो, नबेचे के गर्ने, उसका लागि चाहिँ खसी बेच्न तयार, तर आफ्नो संस्कार र संस्कृति, आफ्नो परम्पराका लागि चाहिँ तपाईँहरू के गर्न तयार हुनुहुन्छ? 10% दान गर्नुपर्छ यदि दान शुद्धका लागि, कमाई शुद्धिका लागि। नत्र भने हामीले देख्यौँ नि अहिले विभिन्न घटना परिवेशले देखेका छौँ, अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति। यदि अन्यायपूर्वक हामीले आर्जन गरेका छौँ भने त्यो 10 वर्षभन्दा टिक्दैन, 11 वर्षमा समूल विनाश हुन्छ। हामीले देखेका छौँ, कयौँ नेताहरूको देखेका छौँ, कयौँ वरिपरि बसेका सामाजिक जसले अभियन्ता भनेका छन् र अरूलाई मारेर जसले कमाएका छन् उनीहरूको सन्ततिको हविगत देखेका छौँ। त्यसकारण हाम्रो धर्मले भन्छ 10% दान गर, सामाजिक कार्यका लागि दान गर, धार्मिक कार्यका लागि दान गर। हेर्नुहोस्, अहिले त नेपाल त यस्तो स्थिति आयो, हाम्रो धर्म त यति महान रहेछ, जब नेताले गर्न नसकेका काम हाम्रो धर्मले गरिरहेको छ भने हाम्रो धर्म कसरी ऊ भयो? अहिले त रोड बनाउनु पर्यो महायज्ञ, अनि क्रिकेट रङ्गशाला बनाउनु पर्यो महायज्ञ, भवन बनाउनु पर्यो महायज्ञ, कम्युनिस्ट सरकारले चाहिँ हस्पिटल बनाउनु पर्यो महायज्ञ। भनेपछि हरेक यस्तो वैज्ञानिक धर्म छोडेर अब कहाँ जाने? जसले जुन धर्मभित्र विकास पनि छ, जुन धर्मभित्र शान्ति पनि छ, जुन धर्मभित्र सद्भाव पनि छ, र जुन धर्मले भन्छ यहाँ मात्र होइन है बाबु, यहाँ मात्र शान्ति होइन है, परलोकमा पनि शान्ति छ, सबै चिज दिने हामीले हाम्रो यो वैदिक सनातन सत्य सनातन धर्म छ। र यो परोपकारी धर्म तपाईँहरूले आफूले सकेको सहयोग गर्नुहोला। म एउटा छोटो बेला बेला भइसक्यो, एउटा छोटो कथा भन्छु तपाईँहरूलाई। एउटा काग रहेछ क्या। काग के गर्ने भन्दाखेरि कागलाई कसैले नगर्ने, धन्न हिन्दूहरूले चाहिँ काग तिहारको दिन पूजा गरिदिने, त्यति मात्रै हो। अनि कागले विचार गरेछ एक दिन, म त यस्तो खतम भएँ, एकजना सन्त महात्मा रहेछन् जसले जे पनि बनाइदिन सक्ने। कागले विचार गरेछ, ओहो हो, मेरो जीवन त खराब छ, सबैले काग काग भन्छन्, गाली गर्न पऱ्यो नि काग, मेरो स्वरै खराब, आँखै एउटा, अरूका दुई दुईटा आँखा छन्, मेरो त एउटा आँखा, बच्चा बच्ची जन्माउन सक्छन्, म त एकपल्ट मात्रै जन्माउन सक्छु, ओहो मेरो जीवन त खराब छ, मलाई त बकुल्ला बन्न मन लाग्यो भनेर महात्मा कहाँ गएछ। बकुल्ला कति सेतो, कति राम्रो, विभिन्न उसले चाहिँ माछा मार्न सक्ने, नदीमा पौडी खेल्न सक्ने। महात्मालाई गएर भनेछ। अनि महात्माले भनेछन्, कहिले गएर बकुल्लासँग सोधेको छस् तेरो जीवन कस्तो छ भनेर? सोधेको छैन, ल जा सोधेर आइज। अनि बकुल्ला कहाँ गएछन्? अनि बकुल्लाले भनेको छ, ओहो मेरो जीवन त यो त बेकार छ, यो धिक्कार जीवन मेरो, पुरै सेतो मात्रै छ, जसले जे छर्केरी मेरो जिउमा लाग्ने, यो मेरो जीवन पनि कोही जीवन हो, यति लामो लामो टाउको अनि खुट्टा दुईटा यति टिङरिङ्गे, कस्तो मान्छे भन्दा मान्छेले गाली गर्दा बकुल्ला जस्तो छ भनेर गाली गर्छन्, मेरो जीवन त बेकार छ, म त यो बन्दिनँ, मभन्दा त सुगा त धेरै राम्रो छ। त्यसपछि आएछ, ल मलाई सुगा बनाइदिनु पर्यो महाराज भनेछ। फेरि कागले सुगालाई भेटेर आएछ, सुगालाई कहिले सोधेको छस्? सोधेको छैन। त्यसपछि सुगा कहाँ गएछ? यसो सुगाको भुल बसिरहेको रहेछ जङ्गलमा, 3 राउन्ड लगाएछ, यसो हेरेको सुगा देखिएन। त्यसपछि सुगा कराइराखेको देखेछ कागले। त्यसपछि काग त्यहाँ गएर सुगालाई सोध्यो, ओहो मेरो जीवन पनि बेकार छ, कस्तो रङ बनाइदिए भगवान्ले, यो हरियो रङ यत्रो जङ्गलको बिचमा मलाई यो कागले 3 पल्ट घुम्दा पनि देखेन, मेरो जीवन कस्तो खतम, किन हरियो रङ बनाए मलाई भनेर उसले फेरि आफ्नो गर्यो। अनि मान्छेले लगेर पाल्छन्, मेरो पखेटै काटिदिन्छन्, सधैँ खुर्सानी खानुपर्ने, उसका लागि गोपी कृष्ण काउ भन्नलाई खुर्सानी खाँदा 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 पेट पोलेर खतम भएछ, मेरो जीवन त धिक्कार छ, मभन्दा राम्रो त आहा मयूर छ, उसको डान्स यति राम्रो, जब मेघ गर्जिन्छ उसको नृत्य हेर्न मान्छे चारतिर जम्मा हुन्छन्, भगवान् श्रीकृष्णले उसकै प्वाख लगाएका छन्, उसको जीवनको जीवन। महात्मा कहाँ आयो? आएपछि फेरि सोध्यो, मलाई मयूर बनाइदेऊ। त्यस मयूरलाई सोधेको छस्? मयूर कहाँ गए? ओहो मेरो जीवन जस्तो बेकार, मान्छेले मारेर पनि खाएका छन्, मेरा प्वाखका लागि मारेका छन्, विभिन्न गरेका छन्, मेरो जीवन त बेकार छ, त्यसो भने म के बनाउँ त? भन्दा तँ काग बन।
कागलाई कसैले पनि मार्दैनन्, कसैले पनि खाँदैनन्। अनि फर्केर आएछ, लो महाराज मलाई केही बन्नु छैन, मलाई कागै ठिक छ। यदि नराम्रै रहेछ भने पनि ल ठिक छ, हाम्रो धर्म नराम्रै रहेछ। जब काग जस्तो जीवले, तुच्छ जीवले त अन्तिममा कागै हुन चाह्यो भने हाम्रो यत्रो गुण भएको वैदिक सत्य सनातन धर्म अब फेरि हामी अर्को बन्न जाने, अर्को खाल्टोमा जाकिन जाने, यो हाम्रो धर्मको विशेषता हो। यसलाई हामीले मनन गऱ्यौँ भने हामी कमजोर छैनौँ। बिस्तारै हाम्रो सभ्यताको सुरुवात हुँदैछ होला, हामीमा केही विकृति आएको होला, हामीमा केही कठिनाई होला, तर पनि हामीमा त्यो सामर्थ्य, त्यसलाई सामना गर्ने सामर्थ्य हामीसँग छ। र तपाईँहरूले उहाँ यो उद्देश्य अरूका लागि के हो र तपाईँहरूकै लागि हो। यदि सामुदायिक भवन बनेछ भने त्यहाँ बसेर फेरि सत्सङ्ग गरौँला। त्यो सामुदायिक भवन बनिसकेपछि त्यहाँ बसेर फेरि धर्म सम्बन्धी चर्चा गरौँला, सामाजिक चर्चा गरौँला। नाच्नै परे पनि त आफ्नै आँगनमा नाच्दा मजा छ नि त, अर्काको टिनको टहरामा गएर किन नाच्नु परेको छ लुकी लुकी? यहीँ नाचौँ न, खुलै ठाउँमा नाच्न पाइएको छ त, सप्ताह लगाएर यहीँ नाचौँ न, किन टिनको टहरामा मुख लुकाएर जब चाहिँ त्यो राति राति जानु परेको छ, लुकी लुकी जानु परेको छ, यहीँ नाचौँ न त। हाम्रो त भजन कीर्तन यही धर्ममा छ त। ध्यान गर्न मन लागे यहीँ छ, योग गर्न मन लागे यहीँ छ, जे चाहियो त्यही छ, भए जति जे जे चाहियो त्यही छ। अब यति हुँदा हुँदै मान्दै नमान्न पनि ठिक छ, पशुपति गए पनि भयो नगए पनि भयो, तपाईँ हिन्दू रहनुभयो, यस्तो खुला धर्म कोही छ? अर्को शुक्रबार जानुपर्छ, आइतबार जानुपर्छ, कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, हाम्रो जाऊ नजाऊ, टिका लाऊ नलाऊ, जेसुकै गर, तर म हिन्दू हुँ भनेर ढुक्कले छाती फुलाएर भन्न पाइन्छ भने यस्तो उदार धर्म, यस्तो सनातन धर्म अब छोडेर कहाँ जाने, अझै जाने? र अन्तिममा तपाईँहरूले आफूले सहयोग सकेको दान गर्नुहोला, सकेको सहयोग गर्नुहोला। हाम्रो उदारता, हामीले ईशावास्यमिदं सर्वम हाम्रो उपनिषदले भनेको, हाम्रो वेदले भनेको ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य स्विद्धनम। हेर, तिमीसँग दुई गाँस छ भने एक गाँस अरूलाई दिएर खाऊ, अरूलाई बाँडेर खाऊ। हाम्रो बाँडेर खाने संस्कृति हो। हामी अतिथि देवो भव भन्छौँ, हामी चिन्दै नचिन्यालाई त खुवाउँछौँ भने आफ्ना वरिपरिका आफन्तहरू यदि दुखी छन् भने, आफ्ना आफन्तहरू गरिब छन् भने, यदि कसैले तपाईँहरू बाटामा हिँड्दै गर्दा कसैले तपाईँसँग हात पसार्यो भने तपाईँ कति महान, तपाईँको अगाडि हात माग्ने तपाईँले पनि दिन पाउनुभयो। र कोही दुखी छन् भने, कोही गरिब छन् भने, कोही खान नपाएका छन् भने र कोही दुःखमा परेका छन् भने सहयोग गर्नुहोला। हाम्रो धर्मको मूल मर्म यही हो। त्यसैलाई उपनिषदले भन्यो ईशावास्यमिदं सर्वम, हामीले सबैमा परमात्मा देखौँ र हामीले सबैलाई परमात्मा देख्दा देख्दै पनि हामी आफै परमात्मा बन्यौँ। वेदले यही भन्छ, अहम ब्रह्मास्मि, म त्यही ईश्वर हुँ, म त्यही परमात्मा हुँ, जुनमा जुन चेतना छ त्यो ममा पनि छ भनेर जुन सिकाउने धर्म हो, यो धर्मको जगेर्ना हामीले गर्नुपर्छ, आचरणद्वारा गर्नुपर्छ र यस्ता विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर सक्दो सहयोग गर्नुहोला। र मलाई यहाँ बोलाउनु भयो, म त तपाईँहरूको छोरो जस्तो, भाइ जस्तो, नाति जस्तो, धर्मको बारेमा हामीले जागरण गर्नै पर्छ र फेरि पनि बोलाउनु भयो भने म आउँछु, तर तपाईँहरूले बोलाउनु होला। धर्म सम्बन्धी कुनै तपाईँहरूसँग शङ्का छ भने त्यसको समाधान गर्न, चाहे विज्ञान सम्बद्ध होस्, चाहे आधुनिक साइन्स एन्ड टेक्नोलोजीका कुरा होस्, म त्यसमा डिफेन्स गर्न तयार छु। यदि कुनै विधर्मीहरू अरू पनि छन् भने ऊ आफ्नो धर्मका प्रतिपादन गर्न सक्छ, ऊ गर्छ भने म उनीहरूसँग पनि शास्त्रार्थ गर्न तयार छु। यदि पोपे आउन् अथवा कुनै कहीँबाट आउन्, म एकदम तयार छु। हाम्रो धर्म त्यति कमजोर छैनौँ, हामी त्यति कमजोर छैनौँ कि हामीले उनीहरूसँग बहस गर्न नसकियोस्, हामी बहस गर्न तयार छौँ। तर हामीले हाम्रो संस्कृति र हाम्रो परम्परालाई जोगाउनुपर्छ। यही नै हाम्रो माटोको संस्कृति हो र हामी हाम्रो चन्द्र सूर्य ध्वजाभित्र रहेर यहाँको माटोलाई प्रेम गरेर, यहाँको ढुङ्गालाई प्रेम गरेर, यहाँको वृक्ष वनस्पतिलाई प्रेम गरेर नै हामी विश्वमा फेरि भन्न सक्छौँ हामी नेपाली हौँ र हामी विश्वलाई हामी संस्कार र संस्कृतिको शिक्षा दिन सक्छौँ भन्ने चेतना दिन सक्छौँ। र आयोजक कमिटीलाई मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूप्रति रहेको जुन अन्तर्यामी परमात्मा पशुपतिनाथलाई प्रणाम गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।